नमस्कार, समाज र संस्कृतिको आवाज ॐकार टेलिभिजनमा स्वागत छ। म सम्झना धमला। दर्शकबिन, हामी यतिखेर भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लब नेपालमा आइपुगेका छौँ। यस कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीले देशभक्तिपूर्ण संस्कृति निर्माणको सशक्त आह्वान गर्दै पत्रकार सम्मेलन गरेको छ। यसै सम्बन्धमा तयार पारिएको एक रिपोर्ट।
आज विभिन्न प्रकारको नेपालको संविधान, नेपालको कानुन, नेपालको सार्वभौमिकता, नेपाली राजनीतिक दलको निर्णय र नेपाली जनताको अपनत्वलाई कुल्चिँदै जुन प्रकारको एमसीसी अगाडि बढाइएको छ, त्यसको पनि घोर विरोध नेकपा माओवादी केन्द्रले गरेको छ, जसको अभिव्यक्त मेची महाकाली अभियान मार्फत हाम्रा पार्टी अध्यक्ष कमरेड गोपाल किराँतीको नेतृत्वमा जो प्रकारको सम्पन्न भयो, आम जनताले अपार माया र अपार समर्थन गरेको हामीले आभास पाएका छौँ। त्यसकारण आदरणीय पत्रकार मित्रहरू, हामी यो देश र जनताप्रति जवाबदेही भएको पार्टी हो। नेकपा माओवादी केन्द्र 10 वर्षको जनयुद्धमा आफ्नो अमूल्य रगत बगाएर यहाँसम्म आइपुगेको छ। अझै पनि यो देश र जनताप्रति हामी जवाबदेही हुन्छौँ। हामीले चाहेका छौँ शान्तिपूर्ण ढङ्गले हरेक कुराको समाधान होस्, हरेक विषयको समाधान शान्तिपूर्ण ढङ्गले होस्। नेपाली जनताले फेरि एकपटक सबै समग्र विकासको लागि एक ठाउँमा आउने वातावरण होस् भन्ने हामी अझै पनि चाहन्छौँ। तर शासक वर्गहरू यो या त्यो ढङ्गले नेपालमा फेरि द्वन्द्व मचाउने, युद्ध मचाउने जो प्रकारको हरकत गर्दैछ, यसप्रति हामी खेद प्रकट गर्छौँ। र हामी भन्नेवाला छौँ, हामी युद्धको लागि तयार पनि थियौँ। हामी हेरिरहेका छौँ 1962तिर भारत र चिनको बिचमा युद्ध भइरहँदा नेपाल आफ्नो सार्वभौमिकता बचाएर छोड्यो। लामो समयसँग जो प्रकारको बेलायती उपनिवेश भारतमाथि भएको थियो, भारतले हस्तक्षेप गर्दाखेरि पनि अङ्ग्रेजको विरुद्ध लड्दाखेरि नेपाली आफ्नो ढङ्गबाट अगाडि बढेरै छोड्यो। अझै पनि हामी आन्तरिक रूपमा हुने हस्तक्षेप र बाह्य रूपमा हुने हस्तक्षेपको विरुद्धमा हामी जुनसुकै कदम पनि चाल्न हामी पछि पर्नेवाला छैनौँ। र हामी यो भन्न चाहन्छौँ, यो संविधान र यो कानुनलाई हामी मानेका छौँ, हामी यो संविधान र कानुन अन्तर्गत चलेका छौँ। तर जब नेपालको संविधान र नेपालको कानुनमाथिको हमला जब सुरु हुन्छ भने जनताको साथ लिएर, जनताको साथमा रहेर हामीले हाम्रो कदम अगाडि बढाउनेछौँ। यो अब धेरै विषयहरूको यहाँहरूको बिचमा म नराखौँ। हाम्रो सामु अध्यक्ष कमरेड हुनुहुन्छ, उहाँले जीवन्त अनुभूतिहरू, अनुभवहरू र पार्टीको नीति योजना कार्यक्रमहरू उहाँले सम्प्रेषण गर्नु नै हुनेछ। त्यस कारणले उहाँलाई म यहाँ स्वागत गर्न चाहन्छु।
कमरेडहरू र पत्रकार साथीहरूलाई लाल सलाम। मेची नगरबाट महाकाली नगर, महाकाली नदी पारी महाकाली नगरपालिका छ। 1040 किलोमिटर दूरी पर्छ। हाम्रो महासचिव कमरेडले बताइसक्नुभयो, खास गरी राष्ट्रियताको सवालमा नेपाली जनता समक्ष अपिल गर्न हामीले यो पैदल अभियान सञ्चालन गऱ्यौँ। कमरेड, हामी पाँचजना मध्ये कमरेड विमल निरौला, प्रकाश दाहाल, साहस राई र हामी यहाँ उपस्थित छौँ। कुमारजी सुकुम्बासी विरुद्ध प्रशासनको दमन सुरु भएकोले त्यसतर्फ लाग्नुभयो। हाम्रो सुकुम्बासी सङ्गठनको अध्यक्ष हुनुहुन्छ। विज्ञप्ति पढ्न अगाडि यति अनुरोध राख्दै हामी बढी दौडेछौँ। 40-45 दिन लाग्छ होला भन्ने अनुमान गरिएको थियो कि यो पैदल यात्रा आजसम्म कसैले पनि नगरिएको हुनाले ठ्याक्कै अनुमान थिएन। बढी दौडेछौँ, 27 दिनमा हामी पुग्यौँ। 27 गते महाकाली नगरमा हामीले समापन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। अहिलेसम्म पनि अब मेरो चाहिँ पैताला यो धरना सोह्र दुईपट्टिको करौँ असाध्यै दुखिराखेको छ र मभन्दा अरू कमरेडहरू साथीहरू बढी सिकिस्त हुनुभएको थियो। यति भनेर यहाँहरू समक्ष, पत्रकार साथीहरू समक्ष म विज्ञप्ति वाचन गर्न गइराखेको छु।
नेपाली जनता समक्ष देशभक्तिपूर्ण संस्कृति निर्माणको सशक्त आह्वान गर्दै नेकपा माओवादी केन्द्रले मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान प्रारम्भ गरियो। 25औं जनयुद्ध दिवसको अवसरमा 076 फागुन 1 गते पूर्वको मेची नगरमा उद्घाटन गरी 27 गते पश्चिमको महाकाली नगरमा समापन गरिएको पैदल यात्राको अभियान कष्टसाध्य र गौरवपूर्ण रह्यो। केन्द्रीय अभियान टोलीमा पार्टी अध्यक्ष गोपाल किराँती, प्रदेश 1 अध्यक्ष विमल निरौला, प्रदेश 3 उपाध्यक्ष प्रकाश दाहाल, राष्ट्रिय पहिचान मोर्चाका प्रतिनिधि तथा किराँती राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष साहस राई र अखिल नेपाल सुकुम्बासी सङ्घका अध्यक्ष कुमार राई बान्त हुनुहुन्थ्यो। उक्त अभियानमा प्रदेश 2 अध्यक्ष बब्लु ठाकुर, प्रदेश 5 अध्यक्ष अबिन गोतामे र पार्टी उपाध्यक्ष तथा प्रदेश 7 इन्चार्ज रङ्गना खड्का लगायत सम्बन्धित प्रदेशमा दर्जनौं कमरेडहरूले ऐतिहासिक यात्रा गर्नुभयो। मेची महाकाली पैदल यात्राको माओवादी अभियान इन्डो प्यासिफिक सैन्य रणनीति र एमसीसी सम्झौताद्वारा नेपाललाई साम्राज्यवादी युद्धको अखडा बनाउने अमेरिका तथा नेपाली भूमि हडप्ने विस्तारवादी भारत विरुद्ध देशभक्त जनप्रतिरोध संस्कृति निर्माणको सन्देश स्थापित गर्न सफल रह्यो। हात्ती र बाघको जोखिमका कारण निकुञ्ज इलाकामा बस गाडी प्रयोग गर्नु परेको मेची महाकाली पैदल अभियान नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा अभूतपूर्व राजनीतिक अभियान बन्यो। देशभक्त जनसांस्कृतिक अभियानको प्रारम्भिक चरणलाई निम्न बुँदामा संश्लेषण गर्न सकिन्छ। 1. नेकपा माओवादी केन्द्र देश र जनताको पक्षमा फेरि पनि बलिदान गर्न दृढतापूर्वक अग्रसर छ। त्यस अर्थमा माओवादी केन्द्र देशको प्रवक्ता बन्न सक्छ। 2. अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवाद र स्थानीय दलाल पुँजीवाद विरुद्ध दीर्घकालीन प्रतिरोध सङ्घर्ष लड्न देशभक्त जनसेना निर्माणको अपरिहार्य आवश्यकता छ। नेपाली सेना र प्रहरी सरकारी फौज भएकोले सरकारको निर्देशनमा रहनुपर्छ। तर खड्गोली सरकार भन्ने नेपाललाई अफगानिस्तान वा इराक बनाउन खोज्ने अमेरिकी साम्राज्यवाद र सिक्किम, भुटान वा फिजी बनाउन खोज्ने भारतीय विस्तारवाद सामु लम्पसार परेको छ। अत देशको स्वाधीनता र जनताको सार्वभौमिकता रक्षार्थ सर्वहारा वर्गीय नेतृत्वमा देशभक्त जनसेना निर्माणको वस्तुगत आवश्यकता बढेको छ। यद्यपि जनसेना निर्माण कहिले र कसरी गर्ने भन्ने सम्बन्धमा पार्टीमा व्यवस्थित छलफल एवं नेपाली जनसमुदाय माझ बहस अभियान सञ्चालन गरी शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको कार्यनीति र महान जनविद्रोहको रणनीतिमा अघि बढ्नुपर्छ। नेकपा माओवादी केन्द्रको उपरोक्त ऐतिहासिक अभियानमा सक्रिय सहयोग गर्ने मित्रहरू र शुभेच्छुक सबैमा आभार प्रकट गर्दै विभिन्न स्तरमा जारी देशभक्त जनसांस्कृतिक अभियानद्वारा कठोर देशभक्त जनसंस्कृति निर्माण आन्दोलनमा जुट्न नेपाली जनसमक्ष पार्टी केन्द्रीय समिति जोरदार आह्वान गर्दछ। साथै कोरोना भाइरस विरुद्ध ऐक्यबद्धता जाहेर गर्दै हात मिलाउने प्रचलन अन्त्य गरी पार्टी अभिवादनमा लाल सलाम र सामाजिक शिष्टाचारमा नमस्ते, सेवारो, जोजोलपा अख्तियार गर्न पार्टी पङ्क्ति र समर्थक जनसमुदायमा हार्दिक आग्रह गर्दछ। हाम्रो 10 दलको कार्यगत मोर्चा जारी छ। त्यो पनि खास गरिकन यो एमसीसीको सम्झौता खारेज गर्नुपर्छ, लिम्पियाधुरा लगायतका हडपिएका नेपाली भूमि फिर्ता गर्नुपर्छ भन्ने दुई विषयवस्तुमा कार्यसूचीमा हाम्रो चाहिँ कार्यगत मोर्चा छ र वैद्य र विप्लव सँग कार्यगत मोर्चा हुँदै अब छलफल गर्दै अघि बढ्ने हाम्रो पार्टीको नीति छ। अन्त्यमा हामीले जब महाकाली नगरमा सम्पन्न गऱ्यौँ, त्यहाँ पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ हामीले भन्यौँ अब देशभक्त जनसेना यस कारण आवश्यक छ, तर कहिले र कसरी भन्ने सम्बन्धमा हामीले छलफल गर्दै बहस गर्दै लैजानुपर्छ।
एउटा देशभक्तिपूर्ण जुन यो सांस्कृतिक अभियान मार्फत जनतालाई कसरी सचेत गराउने हाम्रो मुख्य उद्देश्य त्यही रहेको छ। अहिले जस्तो राष्ट्रियताको सवालमा जसरी भारतले नेपाललाई अब मिच्दै गर्ने अनि अहिले एमसीसी मार्फत एउटा भनौँ न क्रियास्थल, युद्धको क्रियास्थल नेपाललाई बनाउनु खोजिरहने यस्तो अवस्थामा अब नेपाली जनतालाई एउटा राष्ट्रिय, एउटा देशभक्तिपूर्ण, एउटा सांस्कृतिक हामीले रूपान्तरण गर्न सक्यौँ, सांस्कृतिक एउटा अभियानलाई चलाउन सक्यौँ र नेपाली जनताहरू देशभक्तिपूर्ण साथ एउटा उभिन सकियो भनेदेखि वास्तवमा हामीले हाम्रा जो चाहिँ अब देशमा नेपाली जनताको दानापानी खाने अनि काम चाहिँ यता भारत र अमेरिकाको गर्ने जुन ढङ्गको एउटा प्रवृत्ति छ, यो विशेष गरेर राजनीतिक पार्टीमा, त्यसमा पनि अब जो ठुला दल भनाउँदाहरू जो नेपाली काङ्ग्रेस अनि एउटा अहिले नेकपा, अब यस्ता पार्टीहरूको विरुद्धमा नेपाली जनतालाई हामीले उभ्याउन सकिन्छ अनि उभ्याउन सकियो भने मात्रै राष्ट्रियता जोगिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य त्यही नै रहेको हुनाले गर्दा पत्रकार मित्रहरूलाई एउटा देशभक्तिपूर्ण जो एउटा आन्दोलनको अहिलेको आवश्यकता छ, यो प्रेस विज्ञप्ति मार्फत अहिले यही कुरालाई नै अब एउटा मूल रूपले अगाडि बढाउन हामीले खोजिरहेका छौँ। पत्रकार मित्रहरूबाट यो प्रेस विज्ञप्तिको समाचारको सङ्कलन र सम्प्रेषण।
हवस् त, यस्तै नयाँ नयाँ गतिविधिको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेका लागि क्यामेरामा अनिल बस्नेत र म सम्झना बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला ॐकार टेलिभिजन।
पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ इस्युसको आधार हो। मेरो आधार भनेको मध्यम तथा साना उद्योगिक व्यवसायीहरूको लाई मजबुत बनाएर देशको एउटा अर्थतन्त्रमा ठुलो योगदान गर्ने मेरो आधार हो। मेरो आधार भनेको जिल्ला नगरको प्रतिनिधित्व हुनुपर्छ। जिल्ला नगरले सधैँ यहाँ ठुला ठुला व्यवसायीले मात्रै जुन प्रकारले नेपाल उद्योग वाणिज्य महासङ्घलाई नेतृत्व दिइरहेको छ, हाम्रा साना तथा मझौला व्यवसायीले पनि त्यो नेतृत्व दिनु सक्नुपर्छ भन्ने आधार हो। मेरो आधार भनेको मैले 28 वर्षसम्म नेपाल उद्योग वाणिज्य महासङ्घमा अनवरत रूपले सेवा गरेर मैले जिल्ला नगर इभेन अन्य वस्तुगत र एसोसिएटको सदस्यहरूलाई पनि दिएको सेवा हो। मेरो आधार भनेको मेरो अनुभव हो, जुन अनुभव मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा छिर्दा छिर्दै उद्योग सङ्गठन मोरङको महासचिव, वरिष्ठ उपाध्यक्ष, अध्यक्ष र पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घको महासचिव, वरिष्ठ उपाध्यक्ष, अध्यक्ष भएर मैले गरेको सिँगै नेपालभरिको सेवाको मेरो आधार हो। मेरो आधार भनेको मैले नेतृत्व नेपाल जेसिसको चाहिँ यङ चाहिँ युवाहरूको मैले चाहिँ राष्ट्रिय नेतृत्वकोमा चाहिँ म राष्ट्रिय अध्यक्ष पनि भएर मैले जुन युवाहरूलाई एउटा नयाँ दिशातर्फ चाहिँ हाँक्ने मैले प्रयास गरेँ आफ्नो 2044 सालमा, 44-45 सालमा, त्यो मेरो पनि आधार हो। मैले चाहिँ नेपाल जेसिसमा जानुभन्दा अगाडि मैले एउटा शाखाको अध्यक्ष पनि भएँ र शाखाको अध्यक्ष हुँदाखेरि म एसियाको बेस्ट प्रेस चाहिँ लोम प्रेसिडेन्ट भएँ। त्यस्तै गरी मैले चाहिँ उपाध्यक्ष हुँदाखेरि बेस्ट उपाध्यक्षको पदवीबाट विभूषित भएँ भने वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पनि मैले बेस्ट चाहिँ एक्जिक्युटिभ भाइस प्रेसिडेन्टको मैले चाहिँ रिकग्निसन पाएको थिएँ। यो सम्पूर्ण आधार के कम छ र मेरो लागि वरिष्ठ उपाध्यक्ष हुनको लागि? वरिष्ठ उपाध्यक्ष हुनको लागि भनेको मेरो चाहिँ सपना, एउटै सपना के हो भने चाहिँ साना तथा मझौला उद्योगिक व्यवसायको प्रतिनिधित्व हुनुपर्छ। यो इतिहासले बताउँछ। 60 वर्षको झन्डै झन्डै हाराहारीमा नेपाल उद्योग वाणिज्य महासङ्घ पुगिसकेका छ। त्यसमा अहिलेसम्म मझौला तथा साना उद्योगिक व्यवसायको तर्फबाट जम्मा एकजना उद्योगिक व्यवसायी त्यहाँ पुग्न सफल हुनुभएको छ। भनेपछि आज यो मौका आएको बेलामा साना तथा मझौला उद्योगिक व्यवसायीहरूले र वस्तुगत सङ्घ साथीहरूले, एसोसिएट साथीहरूले सहयोग गर्नुभयो भने मैले नेपालको इतिहासमा एउटा नयाँ संरचना, नयाँ चाहिँ एउटा आधारबाट चाहिँ आर्थिक क्रान्तिको दिशा दिन सक्छु। मेरो चाहिँ आधार चाहिँ आर्थिक क्रान्तिको दिशा दिने भने कृषि तथा चाहिँ कृषिको माध्यमबाट मैले चाहिँ एउटा सोचेको अवधारणा नेपाल सरकारसँग चाहिँ टक गरेर नेपाल सरकारलाई त्यस चाहिँ दिशातर्फ चाहिँ लगेर अहिलेको इम्पोर्ट बेस्ड अहिले जुन एग्रिकल्चर भएको छ त्यसलाई चाहिँ सब्सिडाइज गर्ने मेरो चाहिँ इच्छा छ, मेरो एउटा अवधारणा छ। र अर्को आधार भनेको के हो भने अहिले हुनुभएका अध्यक्ष जो अलरेडी भइसक्नुभएको छ हाम्रो शेखर गोल्छाज्यू, उहाँको कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्ने मेरो आधार हो। र उहाँले मलाई चाहिँ किन आफ्नो पक्षमा चाहिँ उभिएर मलाई समर्थन गर्नुभयो भने कि मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा दिएको अवतरण 28 वर्षको योगदानलाई उहाँले कदर गरेर आफ्नो पक्षमा चाहिँ मेरो पक्षमा उहाँ उभिनु भएको छ। त्यस्तै गरी भूतपूर्व अध्यक्षहरू प्रशस्त मेरो पक्षमा उभिनु भएको छ। सिँगै जिल्ला नगर उद्योग वाणिज्य सङ्घ झन्डै झन्डै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका अधिकांश उद्योग वाणिज्य सङ्घ मेरो पक्षमा छ र एसोसिएट साथीहरू पनि हुनुहुन्छ र वस्तुगत साथीहरू हुनुहुन्छ। त्यसकारण त्यही आधार मेरो लागि ठुलो आधार बनेर म नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षको उम्मेदवारको लागि आफ्नो दिएको छु। अर्को कुरा उहाँले के सोध्नु भने अहिले कालाबजारी जुन अहिले अब यो कोरोना भाइरसको प्रकोप जुन प्रकारको चाहिँ विश्वभरि आतङ्कित मचाइरहेको बेलामा उद्योगिक व्यवसायीहरूले चाहिँ कालाबजारी गर्ने प्रक्रिया सुरु गरेको छ भन्ने मलाई प्रश्न गर्नुभयो। म के भन्छु भने कालाबजारी प्रक्रिया सुरु गर्ने चाहिँ कुनै पनि उद्योगिक व्यवसायले गर्नु हुँदैन। यो देशको अहिलेको यस्तो अवस्थामा चाहिँ जुन सङ्कटकालीन अवस्था जसले अहिले अमेरिकाले पनि सङ्कटकालीन अवस्थाको घोषणा गरिसक्यो, हाम्रो देशमा चाहिँ वास्तवमा भनौँ भने अहिलेसम्म प्रिकसनको कुराहरू केही पनि हुन सकेका छैन। त्यो प्रिकसनको कुराहरू नहुनु नै हाम्रो लागि एउटा दुर्भाग्यको कुरा हो, किनभने अहिलेसम्म चाहिँ इन्डियाले त स्कुलहरू बन्द गरिसक्यो, हाम्रो चाहिँ स्कुलहरू अहिलेसम्म बन्द भएको छैन, हाम्रा सभा समारोह अहिले पनि चलिरहेको देखिरहेको छ। यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर के मैले भने भने उद्योगिक व्यवसायले यस्तो अवस्थामा सङ्कटकालीन अवस्थामा गर्नु हुँदैन र गर्छ भने सरकारको निगरानीले त्यसलाई चाहिँ त्यस्तो उद्योगिक व्यवसायलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ, किनभने संवेदनशील समयमा हामीले सहयोग गरेर देशको जनतालाई हामीले राहत दिने हो, न कि आफ्नो सीमित व्यवसायले फाइदा हुनुको लागि यो काम गर्ने हो। त्यस कारणले चाहिँ यो चिज अहिले हुनु हुँदैन र भएको छैन अहिलेसम्म। हामी त्यसतर्फ पनि नेपाल उद्योग वाणिज्य महासङ्घ सचेत छौँ र भविष्यमा म विश्वास दिलाउँछु यस प्रकारको हाम्रो उद्योगिक व्यवसायले त्यस्तो कालाबजारी गर्ने प्रयास गर्ने छैन। धन्यवाद। मलाई लाग्छ उहाँको प्रश्नको जवाबहरू समाप्त भयो। मैले आफ्नो दिने कुराहरू मैले भने। पत्रकार मित्रहरूलाई मेरो चाहिँ विनम्रतापूर्वक एउटै भनाइ के छ भने मैले दिएको चाहिँ भनेका कुराहरू चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ आओस्, त्यो आउनु तपाईँले सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अरू केही प्रश्नहरू छ भने साथीहरू, जस्तो अब यो कालोबजारी अभाव गर्न तोड्न सक्छौँ, कारवाही हुन्छ उद्योगपतिहरूलाई गलत गर्नेलाई?
हेर्नुहोस् के छ भने कालाबजारी गर्नेलाई नेपाल उद्योग वाणिज्य महासङ्घले कहिले पनि संरक्षण दिएको पनि छैन, नदिन्छ। त्यस्तो कुरालाई कालाबजारी कसैले गर्छ भने सरकारले त्यसको निगरानी गरेर त्यसको सरकारको आफ्नो नियम र परिधिभित्र बसेर चाहिँ त्यसको कारवाही हुनुपर्छ भन्ने कुरामा चाहिँ मेरो विचारले कसैको पनि दुई मत नहोला। त्यस कारणले त्यसमा चाहिँ निश्चित हुनुहोस्, उद्योगिक व्यवसायले नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो उद्योगिक व्यवसायले त्यस प्रकारको वातावरण नहुन दिनको लागि आग्रह गर्छ। चाहे त्यो पानको दोकानबाट सुरु किन नगरोस्, किनभने एकैचोटि यति ठुलो सपना देख्नु हुँदैन कि म चाहिँ मर्सिडिज बेन्जमा चढ्ने भनेर। किनभने कुनै पनि व्यक्तिको अगर इतिहास हेर्नुहुन्छ भने त्यसको श्री गणेश चाहिँ कहाँबाट भएको छ, सानै सानै उद्योग धन्दाबाट, चाहे त्यो यहीँ तपाईँको अम्बानीको कुरा गर्नुहोस्, चाहे त्यो यहीँ गोल्छाको कुरा गरौँ, कसैको तपाईँलाई इतिहास तपाईँलाई थाहा छैन होला। हाम्रो चाहिँ अहिले गोल्छा परिवारको जुन बाजे हुनुहुन्थ्यो उहाँले रङ्गेलीबाट चाहिँ उहाँले आफ्नै कहानी हामीलाई यसै गरी सुनाउनु भएको थियो। रङ्गेलीबाट चाहिँ घोडामा चाहिँ पटुवा लोड गरेर पछाडि पछाडि घोडा हाँक्दै उहाँले लगेर चाहिँ बजारमा बेच्नुहुन्थ्यो। त्यो युवाको अवस्थामा मैले के भन्न खोजेको भने कृषिमा युवालाई कृषिको आधुनिकीकरण गर्ने जुन सोच मेरो छ त्यसमा युवाहरू, युवा समुदायहरूलाई, युवाहरूलाई त्यसमा चाहिँ संलग्न गराएर उनीहरूलाई त्यो इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने स्किल म दिन्छु। किनभने माछा मार्ने व्यवस्था चाहिँ सिकाउनुपर्छ, न कि माछा मारेको माछालाई ल्याएर खाने व्यवस्था। त्यस्तो मेरो विचार चाहिँ आउने युवाहरूलाई चाहिँ यो देशभित्र नै सक्षम बनाएर देशकै आर्थिक उन्नति गर्ने, किन हामीसँग धेरै अपर्च्युनिटी छ। पर्यटन क्षेत्रको अपर्च्युनिटी यति हुँदाहुँदै पनि हामीले केही गर्न सकेका छैनौँ। हाम्रोसँग चाहिँ के अरे यो कृषिको यति सम्भावना हुँदाहुँदै पनि हामीले केही गर्न सकेका छैनौँ। अब भनौँ न अन्य सम्भावना इन्फ्रास्ट्रक्चरको अहिले हाइड्रोको सम्भावना हुँदाहुँदै पनि हामीले चाहिँ पूर्ण रूपले आफ्नो देशलाई सक्षम बनाउन सकेका छैनौँ। भनेपछि अब सक्षम बनाउने काम चाहिँ युवाहरूको हातबाट नै हुनुपर्छ। अहिले जुन युवा पलायन भइरहेको छ त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। नेपाल उद्योग वाणिज्य महासङ्घले त्यो युवाहरूलाई उद्यमशीलताको पर्फेक्ट ट्रेनिङ दिएर आफ्नै देशमा उद्यमी बनाउनुपर्छ भन्ने हाम्रो सोच छ। त्यही हिसाबले मैले चाहिँ अहिले आफ्नो कार्यक्षेत्र तयार गरेको छु र म त्यही हिसाबले आफ्ना युवाहरूलाई म अध्यक्ष भएपछि अथवा किनभने अहिले त म वरिष्ठ उपाध्यक्ष, मेरो अध्यक्ष त शेखर गोल्छा हुनुहुन्छ, उहाँको निर्देशनमा म चल्छु, उहाँकै कार्यकालको जति पनि उहाँको मेनिफेस्टोमा चल्छु। मेरो मेनिफेस्टो कहिले आउँछ भने जब म चाहिँ अध्यक्ष हुन्छु। अहिले मैले आफ्नो मेनिफेस्टो भन्ने होइन, उहाँको मेनिफेस्टोमा मैले काम गर्ने हो। मेरो मेनिफेस्टो भनेको उहाँको कार्यकाल सकिसकेपछि अनि म तपाईँहरूलाई त्यो सबै मेनिफेस्टो जो मसँग अहिले रेडी भएर बसेको छ म तपाईँलाई विस्तृत रूपमा चाहिँ बयान गर्छु र तपाईँहरूलाई त्यो प्रोग्रामहरूको बारेमा जानकारी गराउँछु। बुझ्नुभएन? वातावरण दिन नसक्ने कारणबाटै हाम्रो युवाहरू यहाँबाट पलायन भएका हुन्।
एउटा त के छ भने हामीले उचित सम्मान दिन सकेका छैनौँ, उचित मर्यादा दिन सकेका छैनौँ श्रमिकहरूको बिचमा अथवा इन्टरप्रेन्योरहरूको बिचमा। जस्तो अहिले नै हामी भने हाम्रै प्रोटोकल कहाँ छ त औद्योगिक व्यवसाय, जसले कि सिँगै नेपालभरिको राजस्वमा चाहिँ हाम्रो चाहिँ त्यत्रो ठुलो कन्ट्रिब्युसन छ। हाम्रो कमाइको राजस्व कारणबाट सरकारले आफ्नो कर्मचारीहरू पाल्छ, तर हामीलाई दिने प्रायोरिटी कहाँ छ भनेपछि बैदारभन्दा तलको हाम्रो प्रायोरिटी यही हो त सम्मान। जब सम्मान पाउँदैन मान्छेहरू के हुन्छ भने सम्मानको खोजीमा विदेश जान्छ, विदेशमा सम्मान नपाए पनि सन्तुष्ट हुन्छ। त्यसै अहिलेको अवस्था के छ भने तपाईँलाई प्र्याक्टिकल अवस्था, कुनै पनि युवाहरू जो 80 लाख हाम्रो विदेशीका छन्, त्यो युवाहरूको सम्मानपूर्वक सरकारसँग चाहिँ त्यसलाई ल्याएर उनीहरूलाई उद्यमशीलता, उद्यमी बनाउने। अब एकैचोटि 80 लाखलाई त उद्यमी बनाउन सकिँदैन, तर क्रमबद्ध रूपमा हामीले चाहिँ त्यो उद्यमी बनाउँदै गएपछि उद्यमी एउटा युवा उद्यमशील उद्यम भयो भने तपाईँको 50वटा त्यसले त्यो रोजगारी दिन्छ, सिर्जना गर्छ। त्यस गरी 10,000 युवा भयो भने त 5 लाख युवाले त रोजगारी पाउँछ। त्यसरी रोजगारीको सिर्जना हुँदै जान्छ र बिस्तारै बिस्तारै तपाईँको विदेशमा बसेका युवाहरू अहिले वास्तवमा भन्यो भने वातावरण बिस्तारै बन्दै गएको थियो। अब अनायास एउटा फेरि यति ठुलो चाहिँ यो कोरोना भाइरसको जुन प्रकार प्रचार भइरहेछ, यसले चाहिँ वास्तवमा हाम्रोमा अगर कुनै पनि कारणवशबाट यसको भाइरस आयो भयो भने मलाई लाग्दैन हामीसँग रोकथाम गर्ने कुनै चाहिँ साधन पनि छ। अब प्रिकसन गर्ने कुरामा चाहिँ उयो हामीले एउटा मास्क लगाउँछौँ बढीभन्दा बढी, त्योभन्दा बढी त हामीले के गरेको जस्तो पनि लाग्दैन। यो देशले, यो राज्य संस्थाले त्यसको बारेमा गम्भीर भएर सोच्नुपर्ने अवस्था छ, नत्र भने यसमा चाहिँ धेरै ठुलो हानि हुने, नोक्सान हुने चाहिँ के अरे हाम्रो मान्छे चाहिँ मर्ने सम्भावनाहरू चाहिँ बढ्न सक्छ। देख्नुभयो नि इटलीमा अहिले तपाईँको घरमै बसेर बाहिर पनि निक्लिनु दिँदैन, सिँगै रोड खाली छ। अमेरिकामा तपाईँलाई अहिले प्रत्येक चाहिँ के अरे पसलेहरूमा सुनसान, सबै त्यहाँ खाली खाली पसलहरू छ, ग्रोसरी सपहरू पनि भ्याकेन्ट छ। भनेपछि त्यहाँ इमर्जेन्सी डिक्लेयर भइसक्यो। हामी कहाँ त के छ भने अहिले पनि त्यसको व्यवस्था पनि छैन जस्तो भएको अवस्था देखिएको। त्यसैले यस्तो संवेदनशील अवस्थामा जहाँ कि रोग एकचोटि भित्रिएपछि हजारौँ मान्छे मर्न सक्छ एकै दिनमा, यस्तो अवस्थामा चाहिँ सरकार संवेदनशील हुनुपर्छ र त्यसमा हामीले पनि सरकारलाई सहयोग गर्ने अपेक्षा राखेका छौँ। अहिले अब हाम्रो यसै विषयमा छलफलको लागि माननीय मन्त्रीज्यूले बोलाउनु भएको छ। हामी उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिहरू त्यहाँ जान्छौँ, अब उहाँहरूको विचार सुनौँ र मलाई लाग्छ हामीले पनि केही सहयोग गर्न सक्छौँ यस्तो यो सङ्क्रमण कालमा, र तपाईँहरू पनि आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्ने प्रयास गर्नु।